नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को कार्यक्रम बिज टकमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिज टकमा हामी उद्योग, व्यवसाय, प्रवर्धनबारे कुराकानी गर्ने गर्छौँ। आजको अङ्कमा हामी घर जग्गा कारोबारको अवस्था कस्तो छ यिनै पेरिफेरमा रहेर कुराकानी गर्दैछौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ नारायणी समृद्धि रियल इस्टेटका बजार निर्देशक तथा कम्पनी सचिव सुदर्शन भूषाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कोभिडका कारणले गर्दा घर जग्गा कारोबार केही समय ठप्प नै बन्यो। अहिले चाहिँ तपाईँहरू कतिको आराममा हुनुहुन्छ कि व्यस्तता बढी छ यहाँको?
ठिक छ। अब हामीले कार्यक्रमको ढोका कोभिड-19बाटै खोल्नु भएको छ हजुरले। वास्तवमै कोभिड-19को कारणले गर्दा हरेक क्षेत्र व्यवसाय तहस नहस भइरहेको सन्दर्भमा हामी रियल इस्टेट व्यवसाय पनि यसको मारमा पर्यो। तर रियल इस्टेट व्यवसाय यो कोभिड-19 पछि जुन स्थिति निर्माण भएको छ यसमा अहिले कारोबार चाहिँ केही मौलाएको छ, फस्टाएको छ। यसले सबैलाई केही राहतको अनुभूति गराएको हामीले महसुस गरेका छौँ।
2 वर्ष पहिले खोलिएको तपाईँहरूको रियल इस्टेट, यसको यो 2 वर्ष कति सन्तोषजनक रह्यो?
वास्तवमै हाम्रो पहिलो चरणको 6 महिना हामी कम्पनीको यसको प्रचार प्रसार, कम्पनी स्थापनाको उद्देश्य, यसको कार्यक्षेत्र लगायत यसले गर्ने कामको बारेमा तमाम आम हाम्रा ग्राहक महानुभावहरूलाई प्रचार प्रसार गर्ने, सुसूचित गर्ने र जानकारी गराउने काममै बित्यो। त्यो पछिको 6 महिनामा हाम्रो व्यवसायले भर्खर भर्खर बामे सर्दै गरिरहेको सन्दर्भमा यो विश्वव्यापी रूपमा आएको कोभिड-19को प्रभाव जरुर यसमा पर्यो। यसले गर्दा हामीलाई ठुलो मर्का पर्न पुग्यो। भनेपछि यो गत असार श्रावणदेखि नयाँ आर्थिक वर्ष पनि भनौँ हाम्रो व्यवसायमा उल्लेखनीय रूपमा सुधार भएको छ।
नवलपुर, चितवन र हेटौँडा यो पेरिफेरीमा यहाँहरू दिनरात दौडिनुहुन्छ, जग्गा नहुनेलाई जग्गा दिलाउनुहुन्छ, घर नहुनेलाई घर मिलाइदिनुहुन्छ, भाडामा लिन चाहनेलाई पनि भाडामा मिलाइदिनुहुन्छ। यो पेसा गर्दाखेरि तपाईँ आत्मसन्तुष्टिका कुराहरू आउँछन् नि, यो दिनभरको धपेडीले गर्दाखेरि कहिलेकाहीँ यो पेसा छोड्नु जस्तो लाग्छ लाग्दैन यहाँलाई?
अब यस्तो छ, हामी यो चितवन आसपासको क्षेत्रमा अरू पेसा व्यवसायसँग सम्बद्ध रहेर त्यो क्षेत्रमा पनि दखल र विज्ञता हासिल गरेका साथीहरू यसमा आबद्ध भएका छौँ। मूलत हामीहरू शैक्षिक ब्याकग्राउन्डबाट, प्राज्ञिक क्षेत्रबाट आएका साथीहरूको ठुलो समूह, 9 जनाको समूह मिलेर यो कम्पनीको स्थापना गरिएको हो। र हामीहरू सचेत नागरिक, एउटा समाजको अगुवा अथवा समाजमा सत् बाटो र शिक्षाको माध्यमबाट समाजलाई अँध्यारोबाट उज्यालोको यात्रामा अघि बढाउनुपर्छ भन्ने तहको हामी विचार बोक्ने भएको हुनाले यो समुदायमा जसरी अव्यवस्थित ढङ्गले चाहिँ व्यक्तिगत रूपमा असङ्गठित तवरले घर जग्गाको कारोबार भइरहेको छ, त्यो कुराले हामीलाई एकदमै छोयो। मानिसहरूमा चर्को मूल्य तिर्नुपर्ने र त्यो काम पश्चात त्यसको जवाफदेहिता नहुने देखिएकोले हामीले यी समग्र विषय घर जग्गा किनबेचको क्षेत्रमा रहेका तमाम समस्याहरूलाई हल गर्न हाम्रो पहल कदमी कोसे ढुङ्गा साबित हुन्छ भन्ने उद्देश्यले हामीले यद्यपि हजुरले भने जस्तै दुःखहरू छ, समस्या छ, दौडधुप छ, हामीमाथि चाहिँ घर जग्गा कारोबार गर्ने भनेर उहाँहरूले चाहिँ फरक ढङ्गले हेर्न पनि सक्नुहुन्छ, तर हाम्रो मिसन उद्देश्य भनेको चाहिँ वास्तवमा ग्राहकहरूलाई, जनतालाई सुविधा दिनु भएको हुनाले यो कामप्रति हामी अविचलित नभइकन अघि बढ्नेछौँ।
सुदर्शन भूषालजी जस्तो एजेन्ट मार्फत घर जग्गा किनबेच हुँदाखेरि उपभोक्ता जो किन्न खोज्छन् उनीहरूलाई के लाग्छ भने यहाँ केही रकम तलमाथि हुनसक्छ, त्यो भ्रम पनि छ। अझ विशेष गरी रियल इस्टेट मार्फत जाँदाखेरि महँगो पर्छ हामीलाई भन्ने खालको एउटा बुझाइ पनि छ। सत्यता के हो?
वास्तवमै हजुरले उठाएको यो विषय अत्यन्त गहन र महत्त्वपूर्ण छ। जस्तो मानिसहरूलाई लाग्न सक्छ कि हामीले अफिस सञ्चालन गरेका छौँ, कर्मचारी राखेर त्यसको व्यवस्थापन गरेका छौँ र यसले सूचना सम्प्रेषणका विभिन्न पक्षहरूमा पनि केही लगानी गरेका छौँ, यसले गर्दा हाम्रो कम्पनीमा सानोतिनो केही अंश खर्चको रूपमा जाने गर्छ। तर आम मानिसहरूलाई जवाफदेही ढङ्गले हामीले गरेको काममा उहाँहरूले राम्रो या नराम्रो के हुन्छ त्यसको परिणामको जस अपजस पनि हामीले लिन्छौँ। त्यो भएर उहाँहरूलाई यदि चित्त बुझेन भने त्यसको कानुनी उपचारको पाटो पनि भयो। त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई महँगो पर्दैन। एउटा कुरा मैले भन्नुपर्ने के छ भन्दाखेरि यहाँ हामीले चाहिँ अत्यन्त न्यूनतम सेवा शुल्क राखेका छौँ र त्यो न्यूनतम सेवा शुल्क पनि किन्ने र बेच्ने दुईटा पक्षको बिचमा बसेर पारदर्शी तवरले घर जग्गाको मूल्याङ्कन र त्यसको मूल्य निर्धारण हुन्छ। त्यसले गर्दा त्यहाँ अपारदर्शी ढङ्गले चाहिँ एउटा पक्षको अनुपस्थितिमा मूल्य निर्धारण नहुने हुनाले उहाँहरूलाई चाहिँ हामी प्रतिबद्धता गर्छौँ, व्यक्त गर्छौँ कि हामीसँग कारोबार गर्दाखेरि घर जग्गाको मूल्य सस्तो र सुपथ हुन्छ।
नारायणी समृद्धि रियल स्टेट भरतपुर 10 हस्पिटल रोडमा छ। तपाईँहरूले देखाउने घरहरू, जग्गाहरू चाहिँ कहाँ छन्?
यस्तो छ, हामीले समृद्धि रियल इस्टेटबाट यो नवलपुर क्षेत्र बर्दाघाट सुस्ता पूर्व भएर नवलपुर क्षेत्र, चितवनका सबै नगरपालिका र इच्छाकामना गाउँपालिका एवं हेटौँडाको पश्चिम क्षेत्र चाहिँ हाम्रो कार्यक्षेत्र हो। हामीले चाहिँ यो क्षेत्रमा घर जग्गा व्यवसायलाई सञ्चालन गरेका छौँ। कतिपय ठाउँमा हामीले आफै प्लटिङहरू गएर घर जग्गा कामलाई सञ्चालन गरिरहेका छौँ भने कतिपय अवस्थामा चाहिँ विभिन्न ग्राहकहरूका जग्गाहरूलाई उहाँहरूको उचित मूल्य प्राप्त हुने तवरले बजारीकरण गर्ने र उहाँहरूको लागि कारोबार गरी सहयोग गरिरहेका छौँ।
तपाईँहरूको ठ्याक्कै अहिले चाहिँ बेच्न लायक जग्गाहरू चाहिँ कुन कुन ठाउँमा छन्?
हाम्रो कार्यक्षेत्र ठुलो छ। मैले मूलत चाहिँ हामीले फोकस गरेको क्षेत्र भनेको भरतपुर महानगरपालिकाको वार्ड नम्बर 10, 11, 12, 3, 4, यसै गरी यो हाम्रो प्रेमबस्ती क्षेत्र को आसपासको क्षेत्र लगायतका वडाहरूमा चाहिँ हाम्रो मूलत चाहिँ व्यवसाय फोकस गरिरहेको छौँ।
कतिपयले घर जग्गा पनि किस्ताबन्दीमा दिने योजनाहरू, अफरहरू ल्याइरहेका छन्। तपाईँहरूको अफर चाहिँ के छ?
त्यस्तो पनि छ, हामीले चाहिँ विभिन्न ब्याङ्कहरूसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ सहज र सरल तरिकाले सस्तो ब्याज दरमा ब्याङ्कसँगको समन्वयमा उहाँहरूलाई किस्ताबन्दीमा घर जग्गा उपलब्ध गराउने गरिरहेका छौँ कार्यक्रमहरू र त्यसलाई अझ परिष्कृत ढङ्गले आगामी दिनमा अघि बढाउने प्लान योजना बनाएका छौँ।
कसैले जग्गा सँगसँगै घर बनेको नयाँ घरमा बस्ने ठुलो चाहना धेरैको हुन्छ। यहाँहरूले पनि बनाइसकेर त्यो घर तयार गरेर जसरी दिइरहनु भएको छ, यतातिर चाहिँ कतिको आकर्षण छ? अपार्टमेन्टहरू, तपाईँहरूको भवनहरू किनबेचको अवस्था कस्तो छ?
हो, अब भरतपुर सहर एउटा यो मध्य नेपालकै अत्यन्त सुन्दर सुविधा सम्पन्न सहरको रूपमा विकास भइरहँदा यहाँका मानिसहरू जुन कार्यव्यस्तता छ, जीवनशैली अत्यन्त व्यस्त भइरहेको सन्दर्भमा उहाँहरू आफैले घडेरी किन्ने र घर निर्माणको सम्पूर्ण काम आफै गर्न नसक्ने सन्दर्भ देखिएकोले गर्दा हामीले गुणस्तरीय सामग्रीको प्रयोग गरी अत्यन्त सस्तो र सुलभ दरमा उहाँहरूलाई आवश्यक पर्ने उहाँहरूको मनपर्ने क्षेत्र र उहाँहरूको आम्दानीको स्तर अथवा मूल्य विभिन्न साइजको मूल्यका चाहिँ घर जग्गा निर्माण घरहरू निर्माण गरिरहेका छौँ र उहाँहरूलाई आवश्यक पर्छ भने हाम्रो कम्पनीको अफिसमा भेट्नुहोला। भरतपुर 10 हस्पिटल रोडमा रहेको छ र त्यहाँबाट विभिन्न सेवा सुविधाहरू लिन सक्नुहुन्छ।
कतिपयले आफ्नो पुरानो घर बेचेर नयाँ ठाउँमा सिफ्ट हुन चाह्यो भने तिनीहरूको लागि तपाईँहरूले के गर्नुहुन्छ?
त्यसमा यस्तो छ, हामीले चाहिँ उहाँले पुरानो घर वा जग्गा बेच्न चाहनुभयो भने त्यसमा चाहिँ हामीले त्यसको अध्ययन गर्छौँ, त्यसको उचित मूल्याङ्कन गर्छौँ, त्यसको जग्गाको चाहिँ विभिन्न त्यसका मापदण्डहरू छन्, मूल्य निर्धारण गर्ने त्यसका विभिन्न प्यारामिटरहरू एप्लाई गर्छौँ, त्यसको मूल्य निर्धारण हुन्छ। त्यो भइसकेपछि त्यो जग्गासँग म्याच हुने यदि अरू कुनै ग्राहकहरू हुनुहुन्छ भने त्यो जग्गा त्यसरी पनि बिक्री गरिन्छ। तर त्यो जग्गा अलिकति सरल तरिकाले प्राप्त गर्न सकिन्छ भने कम्पनीले किनेर पनि हामी त्यो जग्गा हाम्रो कम्पनीमा पास गर्छौँ र उहाँहरूलाई चाहिँ उपयुक्त घर जग्गा चाहिँ हामीले कारोबार गर्न सहयोग गर्छौँ।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने गत भदौमा सर्वोच्च अदालतले जग्गा कित्ता काट गर्ने जुन निर्णय थियो त्यो निर्णयलाई मङ्सिरमा उल्ट्याइदियो, कित्ता काटहरू गर्न रोकिदियो। तैपनि लुकीछिपी जग्गालाई चिरा पर्ने काम भइरहेको छ। यसमा तपाईँहरूको हिस्सा कति छ?
यस्तो छ, हामीले यो गैर कानुनी तवरले सरकारले यो किता काट गर्ने र जग्गालाई टुक्र्याउने जो मापदण्ड ठिक छैन भनेर सर्वोच्चले फैसला गरिसके पश्चात र सरकारले पनि त्यसलाई चाहिँ सहयोग गरिसकेपछि हामीले गैर कानुनी तवरले चाहिँ जग्गा खण्डीकरण गर्ने टुक्राउने काम गरेका छैनौँ। हामीसँग किन भन्दाखेरि धेरै जग्गाहरू, टुक्राहरू, घरहरू अलरेडी लिस्टिङ छ हाम्रो फेसबुक पेजमा र हाम्रो चाहिँ कम्पनीमा दर्ता भइसकेको छ।
सरकारकै तथ्याङ्क केलाउने हो भने यो वर्ष मात्रै यो 6 महिनामा देशभरि 59,000 बढी जग्गा चिरा चिरा परेको रहेछ। त्यो हिसाबले चितवन त एकदमै बसोबासको लागि बढी रोजाइमा पर्ने जिल्ला, अझ तपाईँहरू फेरि तपाईँहरूको कार्यक्षेत्र नै नवलपुर, चितवन, हेटौँडासम्म यो दौडधुप गर्दाखेरि त चिरा पार्ने सोच पनि आउला कि भनेर म त्यतातिर इङ्गित गर्न खोजेँ।
वास्तवमै होइन, हामीले सरकारले निर्णय गरेका कुराहरूलाई अख्तियार गर्नु हामी सचेत नागरिकको दायित्व पनि हो। हामीले त्यसो भएको हुनाले सरकारले नगर्नु नगराउनु भनेका काम गर्न हामी उद्धत हुँदैनौँ। र एउटा के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यो सरकारलाई चाहिँ यो अपारदर्शी ढङ्गले जग्गाको खण्डीकरण हुन सक्छ वा तपाईँले प्रस्तुत गरेको तथ्याङ्कले पनि त्यो देखाइरहेको छ भने अब मानिसहरूले चाहिँ लुकीछिपी खण्डीकरण गर्ने होइन कि कानुन त चाहिँ जग्गाको टुक्रा बनाएर बेच्न पाउनुपर्छ। किन भन्दा जनताको कुन ठाउँमा बस्ने, जग्गा किनबेच गर्ने यो उनीहरूको मौलिक हकको कुरा पनि हो। र यसरी जग्गा यो आधारभूत तहका जनताको मौलिक हकमाथि अङ्कुश नलगाइयोस् भन्ने सरकारलाई हाम्रो विनम्र अनुरोध पनि छ।
यहाँको पेसा आइएल्स इन्स्ट्रक्टर, त्यो पेसामा हुनुहुन्थ्यो, आइएल्स पढाउनुहुन्थ्यो। इन्सुरेन्सको पनि एजेन्सी म्यानेजर, नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर। यहाँको फेरि अर्को पेसा घर जग्गा किनबेचको। यी तिनै क्षेत्रलाई हेर्दाखेरि बढी नाफा हुने चाहिँ यही नै हो।
यस्तो छ, अब यी तिनवटै क्षेत्र सेवामूलक क्षेत्र पनि हुन्। यद्यपि यसमा लागेपछि हामीले आफ्नो दैनिकी निर्वाह गर्नको लागि, जीवन निर्वाह गर्नको लागि केही रुपियाँ आम्दानी गर्छौँ, त्यो एउटा पाटो रह्यो व्यवसाय गरिसकेपछि। र मैले नेपाल लाइफ इन्सुरेन्समा पनि काम गर्छु, त्यो पनि एउटा समाजसेवाकै पाटो हो। यद्यपि त्यहाँ पनि हाम्रो केही आम्दानी कुराहरू रहने नै भए होइन, किन भन्दा समुदायका मानिसहरूलाई चाहिँ बचत गर्नुहोस्, आम्दानी को हिस्सा लगानी गर्नुहोस्, जोखिमहरू कभर हुन्छ भन्ने गर्दा आइएल्सको कुरा पनि उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई हामीले ज्ञान दिइरहेका छौँ अङ्ग्रेजी भाषाको माध्यमबाट, यो जो लोकप्रिय भाषा भइरहेको छ। त्यो हुँदै गर्दाखेरि पनि हामीले चाहिँ, मैले अघि पनि हजुरलाई बिचमा निवेदन गरिसकेँ, यो घर जग्गाको क्षेत्रमा भइरहेको अस्तव्यस्ततालाई चिर्नको लागि हामी सचेत नागरिकको सानो पहल कदमीले पनि यो भरतपुर सुन्दर क्षेत्रमा केही योगदान पुर्याउन सकिन्छ कि भोलि महानगरपालिकासँग पनि समन्वय गरेर महानगरपालिकाको पनि यो आवास सम्बन्धी, बसोबास सम्बन्धी ठोस निधि आउला, त्योसँग समन्वय गरेर अघि बढ्न गइयो भने यहाँको घरहरूको विकास संरचना, सहरको संरचना, बाटोघाटोहरूको साइजहरू, बस्ती विकास कुन ठाउँमा गर्ने, त्यहाँको माटोको अवस्था, आबादी कुन क्षेत्रमा गर्ने भन्ने बारेमा चाहिँ केही योगदान गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो क्षेत्र पनि मैले रोजेको हो र हामीमा लागेका हौँ।
जसो व्यक्ति व्यक्तिले जग्गा चिरफार गरेर बेच्नु किनबेच गर्नु भन्दा संस्थागत रूपमा जानु राम्रो हो भन्न खोज्नुभयो यहाँले।
त्यो यस्तो छ, यसमा चाहिँ के हो भन्दाखेरि अब अहिले चाहिँ यो ग्लोबलाइजेसनको युगमा हरेक व्यवसाय चाहिँ साझेदारी सिस्टम, पार्टनरसिपमा गइरहेको सन्दर्भ छ। किन भन्दाखेरि विभिन्न कुराहरूले गर्दाखेरि अब यो विषयतिर फेरि धेरै लामो गयो भने हामी थोरै अरू छलफलतिर कम समय पुग्ला। त्यो साझेदारीको हिसाबले गर्दाखेरि एकजनाले मात्रै यो फिल्डमा काम गर्दाखेरि त्यो एउटा व्यक्तिगत हुनसक्छ, संस्थागत निर्णय हुन सक्दैन। संस्थागत निर्णय भयो, सामूहिक निर्णय भयो अथवा समूहका विभिन्न प्रबुद्ध क्षेत्रमा लागेका मान्छेहरूको एकै ठाउँको निर्णयले त्यसले समुदायमा एउटा निश्चित सन्देश दिन सक्छ भन्ने हिसाबले हामीले सङ्गठित रूपमा गरेका हौँ। अझ यसको त अगाडि जाँदाखेरि चाहिँ समृद्धि रियल इस्टेट यसको नेसन वाइड यसको जो फ्रेन्चाइजको जुन एउटा नेटवर्क छ, मेकानिजम छ, यसले गर्दाखेरि घर जग्गामा चाहिँ समृद्धिले चाहिँ एउटा नयाँ आयाम थप्न सक्छ भन्ने विश्वास हो हाम्रो।
नारायणी समृद्धि रियल इस्टेटबाट घर जग्गा किन्दाखेरि कति प्रतिशत ढुक्क हुने?
हामी आम दर्शक श्रोता महानुभावलाई यो लोकप्रिय कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छौँ भन्दा हजुरले दुःख पसिना गरेर जोड्ने सुन्दर सपनाको घर अथवा हजुरको जग्गा वा सम्पत्ति भरपर्दो हुनु पर्यो। त्यसमा बाचा गरे बमोजिम, अग्रिमेन्ट गरे बमोजिम कुनै पनि कमी कमजोरी हुन भएन। त्यो प्रतिबद्धता हामी जाहेर गर्छौँ र हामीले अहिलेसम्म गरेको कारोबारमा ग्राहक महानुभावहरूबाट त्यस्तो कुनै गुनासो पनि छैन। हामी गुनासो रहित तवरले काम गर्छौँ।
यहाँहरूले घर जग्गा पनि भाडामा उपलब्ध गराउनुहुन्छ होइन?
एकदमै हाम्रो क्षेत्र बृहत् छ, हामीले घर जग्गा भाडामा पनि लगाउँछौँ, र घरको चाहिँ जस्तो विकसित देशहरूमा, युरोपियन देशहरूमा जस्तो व्यवस्थापन गर्ने एकद्वार प्रणालीबाट घरको चाहिँ सम्पूर्ण कुराहरू मर्मत समारदेखि त्यहाँका करका कुरा, भाडामा लगाउने कुरादेखि लिएर एउटा कम्पनीले गर्यो भने घर धनीलाई पनि सजिलो हुने, पारदर्शी तवरले त्यो काम गर्न सजिलो हुने, राज्यलाई पनि ट्याक्सको दायरामा ल्याउन सकिने भावनाले हामीले चाहिँ व्यवस्थापनको कामहरू पनि गर्छौँ।
अपार्टमेन्टै बनाएर पनि भाडामा दिइरहनु भएको छ।
हजुर, अब अपार्टमेन्टको निर्माणको हामी चरणमा छौँ। किन भन्दा 2 वर्षको यो पिरियडमा हामीले कोभिडको कारण रह्यो, अरू सिकाइको अभ्यासको क्रममा रह्यौँ, त्यसले गर्दाखेरि केही कानुनी कुराहरूको पनि जटिलता रहने नै भयो। त्यसले गर्दा अब अपार्टमेन्ट निर्माणको चरणमा हामी छिट्टै प्रवेश गर्दैछौँ।
यो घर जग्गाको कारोबार गर्ने व्यक्तिहरू खोज्ने हो भने टोल टोलमा, चोक चोकमा, अझ भनौँ घर घरमा भेटिन्छन्। यहाँहरू संस्था नै बनाएर बृहत कार्यक्षेत्र लिएर यो फिल्डमा हुनुहुन्छ। प्रतिस्पर्धा गर्न कतिको चुनौती छ?
चुनौती छ वास्तवमै। त्यो किन चुनौती भयो त भन्दाखेरि चाहिँ काम एउटै भयो, घर जग्गा कारोबार भयो, तर सरकारले अब यो मापदण्ड पुरा गरेका सङ्गठित संस्थाहरू मार्फत मात्रै घर जग्गाको कारोबार गर्न पाइन्छ भन्ने मापदण्ड नआइन्जेलसम्म यहाँ जोसुकै मानिसहरू, जोसुकै क्षमता राख्ने, जस्तोसुकै क्षमता राख्ने मानिसहरूले पनि घर जग्गामा हात हाल्नुभएको छ। जसलाई घर जग्गाको बारेमा खासै धेरै ज्ञान छैन उहाँहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। र त्यसरी अब अलिकति कम ज्ञान भएका साथीहरू अथवा घर जग्गा व्यवसायमै प्रोफेसनली नलागेका साथीहरूले पनि कारोबारमा सहभागी हुँदाखेरि भोलि आउन सक्ने कानुनी जटिलताको बारेमा उहाँहरूलाई पूर्ण ज्ञान नहुन सक्छ। त्यसले गर्दा किनबेचमा सहभागी हुने महानुभावहरूले केही झमेलाहरू पनि बेहोर्न पर्ने स्थिति आउन सक्छ। त्यसैले हाम्रो अनुरोध त के हो भन्दाखेरि सङ्गठित तरिकाले स्थापना गरिएका अफिस मार्फत काम गर्नुभयो भने दीर्घकालीन हिसाबले हजुरहरूलाई हामीले सेवा प्रदान गर्छौँ र यो सामाजिक उत्तरदायित्व पनि हो, कानुनी उपचारको बाटो त हजुरलाई खुलै रहन्छ।
नारायणी समृद्धि रियल इस्टेटलाई भेट्न कहाँ आउने, कहाँ गयो भने तपाईँहरू टुक्रुक्क भेटिनुहुन्छ?
यस्तो छ, नारायणी समृद्धि रियल इस्टेटको हाम्रो यहाँ चितवन कार्यालय रहेको छ, यो भरतपुर 10 चितवन जो हस्पिटल रोडमा छ र यो जिल्ला प्रहरी कार्यालयको कल्याणकारी भवनको सटर नम्बर 5 मा रहेको छ, त्यहाँ भेट्न सक्नुहुन्छ। त्यहाँ हामी सबै हजुरको सेवामा सदैव तयार रहनेछौँ। यस बाहेक हामीले चाहिँ विभिन्न माध्यमबाट कहिले यस्तै कार्यक्रमहरू गरेर ब्राउसरहरू भयो, लिफलेटहरू भयो, विभिन्न प्रचार सामग्री मार्फत हजुरहरूलाई हामीले हाम्रा सम्पर्कका माध्यमहरू पनि प्रेषित गरिरहेका छौँ। त्यो मार्फत हामीलाई जिज्ञासा राख्न वा अफिसमा भेट्न सक्नुहुन्छ।
नारायणी समृद्धि रियल इस्टेटलाई चिन्ने र चिनाउने मौका पायौँ, एकदमै आभारी छौँ।
धेरै धेरै धन्यवाद। यो लोकप्रिय कार्यक्रममा निमन्त्रणा गरी हाम्रो नारायणी समृद्धि रियल इस्टेटको बारेमा केही कुरा भन्ने मौका दिनुभएकोमा हाम्रो विप्लव काफ्लेजी, यसै गरी कालिका एसडी, कालिका एफएम र प्राविधिक साथी सबै होल युनिटलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण महानुभावहरूलाई एकचोटि हाम्रो नारायणी समृद्धि रियल इस्टेटमा भेटी यो सेवा लिनुहुन र हामीले गरेको कामको राम्रो या नराम्रो काम के छ त्यो औँलाइदिएर हामीलाई थप सशक्त र मजबुत बनी यो क्षेत्रमा लाग्न प्रेरणा दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।
कार्यक्रम बिज टकमा आज हामीले घर जग्गा कारोबारमा चितवनमा स्थापित एउटा नाम नारायणी समृद्धि रियल इस्टेटका बारेमा रहेर कुराकानी गऱ्यौँ। यसलाई चिन्ने र चिनाउने प्रयास गऱ्यौँ। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नारायणी समृद्धि रियल इस्टेटका बजार निर्देशक र कम्पनी सचिव सुदर्शन भूषाल। कार्यक्रम बिजटकबाट म विप्लव काफ्ले बिदा हुन्छु।